धनवीर बस्तीमा आइपुगेको छौँ। यहाँ हाम्रो जो दार्जिलिङ जिएनएलए ब्रान्चका अजय एडवर्डज्यू आइपुग्नु भएको थियो र उहाँ चाहिँ यहाँ बिमारी रवि तामाङलाई हेर्नको निम्ति आउनुभएको। तर उहाँ साथसाथै उहाँ हाम्रो जिएनएलए पार्टीका क्याडरहरू पनि सबैजना आउनुभएको थियो। सोनादा टुङ समष्टिबाट साथीहरू आउनुभएको थियो र हामी रिङटङबाट हाम्रै साथीहरू भेला भएर हामी सङ्गठनिक हिसाबको बातचित पनि उहाँसँग गऱ्यौँ र सङ्गठनलाई कसरी बलियो बनाउने, सङ्गठनलाई के गर्दा राम्रो हुन्छ त्यो विषयमा हामी धेरै चर्चा परिचर्चा गरेपछि उहाँले सुझावहरू राख्नुभयो। त्यस पश्चात हामी त्यस मिटिङलाई यहीँ समाप्त गरेर फेरि हामी बाटोतर्फ पनि हेरविचार गऱ्यौँ। बाटो दुर्गति यस्तो रहेछ। हाम्रो साथीभाइहरूले भन्नुहुन्थ्यो त्यो 70 ल्याक्सको बाटो, 87को बाटो, यो ल्याक्सको बाटो यो गतिमा भयो। यो बाटो यहाँसम्म त हामीले गाडी लिएर, मैले नै लिएर गाडी घुमाएर गएको बाटो हो। तर आज यो बाटोको दुर्गति देख्दा म अचम्मै लाग्यो। तर अब यस्तो अवस्थामा हाम्रो बिमारीहरू कसरी लाँदै होला, के गर्दै होला भाइहरूले। त्यही माथि फेरि यो अहिले 2-4 दिनदेखि पानी आएर यहाँ मुनि घरमा भल गएर बिजोग भइरहेको रहेछ। उहाँहरूलाई के भइरहेको होला र झट्टैभन्दा झट्टै यसलाई सोलिङ लाएर बाटो क्लियर गरिदिनुहोस् भन्दै म अपिल गर्छु। फिलहाल हाम्रो रासिन दोकानमा रासिन लिएर लानु सकेको छैन। 2 किलोमिटर अगाडि गएर रासिन थाप्नु पर्यो, बाध्यता बनाइराखेको छ। यसले गर्दाखेरि हाम्रो साथीभाइहरूलाई यति साह्रो प्रब्लम भइरहेको छ। भोट मात्रै नहेर्नुहोस्, भोट त आउँछ जान्छ, भोट त जित्छौँ हार्छौँ त्यसको केही उयो छैन, मतलब छैन। तर अब हाम्रो गाउँमा साथीभाइहरू कसरी बसिरहेको छ, आम जनता कसरी बसिरहेको छ, त्यो माथि पनि विचार गरिदिनुहोस्। तपाईँ सङ्गठन मात्रै बढाउने विचार नगर्नुहोस्, तपाईँहरू सङ्गठन मात्रै हेर्ने काम नगरिदिनुहोस्। यसलाई यो बाटो कसरी हुन्छ यसलाई क्लियर गरिदिनुहोस् भन्दै मेरो अपिल पनि छ हाम्रो सोनामज्यूलाई। र यति भन्दै।